मेरो छोराले त खत्तमै गर्यो, 93% मात्रै ल्यायो भने अब त्यसले कसरी गरी खाला, मलाई त टेन्सनै भइसक्यो। यदि तपाईँ पनि एउटा प्यारेन्ट्स, आफ्नो छोराछोरीको आमा बाबा हुनुहुन्छ र यस्तै सोच्दै हुनुहुन्छ भने एकपटक यो भिडियो अवश्य हेर्नुहोला। सामान्यतः हामी आमा बुवाहरूले आफ्नो छोराछोरीहरूलाई के भन्ने गर्छौँ भने, बाबु राम्रोसँग पढाइ, क्लासमा फर्स्ट हुनु, 98% वा कम्तीमा 95% त ल्याउनै पर्छ, अनि मात्र भविष्यमा राम्रो जागिर पाउन सकिन्छ छोरा। तर विश्वकै एक चर्चित लेखक रोबर्ट कियोसाकीले, जसले रिच ड्याड पुवर ड्याड जस्ता थुप्रै चर्चित फाइनेन्सियल सेल्फ हेल्प बुकहरू लेखेका छन्, उनले लेखेको एउटा book Why A Students Work for C Student and B Student Work for Government भन्ने बुकको तात्पर्य के छ भने, नेपालको एजुकेसन सिस्टममा दुईवटा चिजको कमी छ अरे, एउटा एजुकेसन र अर्को सिस्टमको। उनको अनुसार स्टुडेन्टहरू तीन किसिमका हुन्छन्। पहिलो ग्रेड ए स्टुडेन्ट, यानि पढाइमा एकदमै ट्यालेन्ट, पढ्या पढे गर्ने, त्यो बाहेक अरू के छ भन्ने मतलबै नहुने। दोस्रो ग्रेड बी, यानि एभरेजका सबैतिर ठिक्क हुने खाले। र तेस्रो ग्रेड सी, यानि पढाइमा ध्यानै नदिने, उटपटाङ काम मात्र गर्ने, तर एकदमै क्रिएटिभ, जोसिलो, साहसी र अरूले सोच्दै नसोच्ने काम गर्ने खालको। लेखकको भनाइअनुसार जहाँ हाम्रो एजुकेसन सिस्टम नै सिस्टममा छैन, पढाइमा ग्रेड ए भए पनि रियल लाइफमा चाहिँ जहिले ग्रेड सी नै अगाडि हुन्छन्, आर्थिक रूपमा सधैँ ग्रेड सी नै सम्पन्न हुन्छन् भनेर भनेका छन्। भनेपछि आखिर हाम्रो एजुकेसन सिस्टममा के छ यस्तो कमी, वा हामीले आफ्नो छोराछोरीको प्यारेन्टिङमा केही भुल गर्दैछौँ कि? बच्चाहरूलाई पढाइमा मात्र पेलाएर साइन थेटा, कस थेटा र टेन थेटा मात्र घोकाएर रियल लाइफमा के छ त्यसको युज? सत्य कुरा भन्दा आज ग्रेड ए स्टुडेन्टहरू ए प्लस डिग्री लिएर रियल लाइफमा इन्ट्री गर्दा सोचे जस्तो रोजगारी पनि पाउन नसक्दा विदेशिनु परेको छ। किन यस्तो, जानु आजको भिडियोमा। नेपालमा पहिले गुरुकुल सम्प्रदाय थियो, जहाँ शिष्यहरू गुरुसँग शिक्षा लिन गुरुको आश्रममा गएर दिनभरि बस्थे। किताबी शिक्षाको साथसाथै जीविका चलाउने कला तथा स्किल सेटहरू पनि सिक्थे। 1951देखि पहिलोचोटि नेपालमा पब्लिक स्कुलहरू खोल्न सुरु भयो र त्यति बेला स्कुलमा पढाउने पाठ्यक्रम, शिक्षा पद्धति सबै इन्डियन एजुकेसन सिस्टमबाटै प्रभावित थिए र त्यति बेलाको इन्डियन एजुकेसन सिस्टम र त्यसको विकासमा सबै हात भने ब्रिटिस राज्यकै थियो। हाम्रो नेपाली एजुकेसन सिस्टमलाई सबैले किन कामै नलाग्ने छन् भन्छन् त? त्यसको जरा भनेको त्यति बेलाको ब्रिटिस राज्यको आफ्नो स्वार्थमै आएर जोडिएको देखिन्छ। त्यति बेला ब्रिटिस राज्यले इन्डियामा आफ्नो शासन चलाउँथे। इन्डियाका व्यक्तिहरूलाई तिनीहरूले दुई चिजको लागि प्रयोग गर्थे। पहिलो, आफ्नो दरबारको दास बनाएर राख्नको लागि, उनीहरूप्रति सधैँ आफ्नो शासन चलाइराख्नको लागि, र दोस्रो, आफ्नो इस्ट इन्डियन कम्पनीमा 24 घन्टा लेबरको काम गराइराख्नको लागि। यसको लागि उनीहरूलाई भनेको कुरा भन्ने बित्तिकै मान्ने, केही गल्ती गर्यो भने पिटिहाल्छ कि वा कामबाट निकालिदिइहाल्छ कि भनेर डराउने, चाहिने भन्दा बढी बाठो नहुने, बिजनेस व्यापार त्यसको त केही मतलबै नहुने, त्यस्तो खालको मान्छे चाहिन्थ्यो। र त्यही अनुसारकै ब्रिटिसहरूले स्कुलको पाठ्यक्रम र इन्डियन एजुकेसन सिस्टम पनि डिजाइन गरे र त्यही कुरा डिट्टो तपाईँले हाम्रो नेपाली एजुकेसन सिस्टममा पनि देख्न सक्नुहुन्छ। आज हाम्रा विज्ञहरूको भनाइअनुसार र रोबर्ट कियोसाकीको यो बुक अनुसार पनि हाम्रो नेपाली एजुकेसन सिस्टम अझै किन ध्वस्तै छ त भन्दा, एक नम्बरमा सबैभन्दा पहिलो कुरा गरौँ नेपाली प्राइभेट या सरकारी स्कुलहरूको विद्यार्थीहरूलाई पढाउने तरिका। पहिलो छ घोकन्ते विद्या। घोकेर नआए या टिचरले दिएको होमवर्क नगरे गाली गर्ने, डर त्रास देखाउने, जसले गर्दा बच्चाहरूको सानैदेखि माइन्ड फ्रेमिङ कसरी भएको हुन्छ त भन्दा, ए यदि यो गरेन भने गाली खाइने रहेछ र जे आदेश आए त्यही पो गर्नुपर्ने रहेछ। जति पनि भएको क्रिएटिभिटी, आफ्नो ट्यालेन्ट, केही गर्ने प्यासन सबै त्यही डरको आगोमा नष्ट। अनि कहाँबाट आउँछ आफ्नै केही गर्न सक्ने नेपालीको क्षमता र आत्मविश्वास? कहाँबाट जन्मिनु नेपालमा स्टार्टअप फाउन्डर वा एन्टरप्रेन्योर्स? दोस्रो, क्लासको टप्पर हुने होडबाजी र इक्जाम तन्त्र। Weekly, monthly, quarterly, annually exam र टेस्ट त कति हो कति, हरेक दिन सेम कुरा पढ, त्यही कुराको रट्टा लगाऊ र रिजल्ट फर्स्ट, सेकेन्ड, थर्ड भएन भने त जमिन मुनिबाट आकाशै झरे बराबर हुन्छ। त्यसको छुट्टै स्टोरी छ। इभन केस नै कति देख्न सकिन्छ। एकतिर स्कुल र टिचरले तर्साउने किन पढेन भनेर, किन फर्स्ट आएन भनेर, अर्कोतिर प्यारेन्ट्स र छिमेकीको बम फुट्ने, खत्तमै भइस, बिग्रिस, 93% मात्रै किन ल्याइस, यसरी कसरी राम्रो जागिर पाउन सक्छस्, कसले बिहे गर्छ तँलाई। यो बिचमा बिचरा एउटा बालकको आफ्नो जीवन खोइ, आफ्नो क्रिएटिभिटी देखाउने मौका खोइ, आफ्नो प्यासन, मेरो ट्यालेन्ट केमा छ त्यो पत्ता लगाउने समय खोइ। रियल लाइफमा sine theta, cos theta, tan theta कहिले काम लागेको छ र केही नयाँ सिक्ने अवसर खोइ। नेपाली एजुकेसन सिस्टम बिग्रेको एउटा पाटा पढाउने तरिका र रिजल्ट तन्त्र हो भने अर्को पाटा अनक्वालिफाइड टिचर र टिचरहरूको अनजस्टिफाइड स्यालेरी। केही गर्न सकिएन, के गर्ने? टिचर। 12 पास भयो, जब पाइएन, केमा टाइम पास गर्ने? टिचिङ। अनि झट्ट हेऱ्यो स्कुललाई नै फाइदा, टिचरलाई इन्टर्नसिपमा राखे जस्तो थोरै स्यालेरी दिए नै पुग्यो। अनि अलि सिनियर टिचरहरू भयो, पैसो कमाइ नभएपछि के गर्ने? कि त जग्गा दलाली गर्ने, इन्सुरेन्सको एजेन्ट बन्ने, केही नभए पोलिटिक्स जिन्दाबाद। अनि कसरी आउनु क्वालिटी एजुकेसन र कसले सिकाउने विद्यार्थीहरूलाई रियल लाइफको ज्ञान? अनि यस्तो स्कुलिङमा एउटा बच्चा जतिसुकै पढाइमा ट्यालेन्ट भए नि, सधैँ स्कुल टप्पर नै भए नि, जब ऊ स्कुल कलेजबाट निस्केर रियल लाइफमा इन्ट्री गर्छ, त्यो बिचराले के देख्छ र के महसुस गर्छ? मनभरि डरै डर, कोहीसँग बोल्न सकिँदैन, नेटवर्किङ कनेक्सन कसरी बनाउने, नो आइडिया। काम गर्न खोज्यो, केही मिस्टेक होला कि, बिग्रिला कि भन्ने डर। किन केही नयाँ गर्ने, जे छ जस्तो छ त्यही गरौँ, त्यही फलो गरौँ भन्ने हुन्छ। पैसा कमाउने कसरी, कमाइहाल्यो जोगाउने कसरी, जोगाइहाल्यो इन्भेस्ट वा लगानी गर्ने कसरी, नो आइडिया। स्कुलमा त टिचरले पैसाको कुरा नगर है, पैसा सोच्नु पनि यो त पाप हो, जीवनलाई नष्ट बनाउँछ भनेर सिकाउँछ। फाइनेन्सियल लिटरेसी शून्य, बिजनेस व्यापारमा शून्य, क्रिएटिभिटी वा लिडरसिप स्किल्स शून्य, आफ्नो केही गर्ने आँट शून्य। जबकि यदि रियल लाइफमा सक्सेसफुल हुनु छ भने माथिका यिनै कुराहरू हुन् जुन सबैले जान्नै पर्छ, बुझ्नै पर्छ र ती स्किलहरू सिक्नै पर्छ। यी कुराहरू तपाईँले वा तपाईँको बच्चाले स्कुल कलेजमा कहिले सिके त? 95% र 98%को सपना देख्दैमा कहिले फुर्सद भएन, के गर्ने? अनि म त स्कुलमा खतरा थिएँ, टप्पर थिएँ भन्यो, रियल लाइफमा एक्सपेक्टेसन अनुसारको केही पाइँदैन, केही गर्न पनि सकिँदैन, हातमा केही स्किल्स छैन, पढाइको कुरा डिग्रीमै सीमित छ, प्र्याक्टिकली केही एप्लाई नै हुँदैन। अनि कति त उफ, नेपालमा के गर्न सकिन्न, जाउँ विदेश भयो गयो। अनि विदेशको स्थिति त तपाईँलाई थाहै छ। नेपाली एजुकेसन सिस्टमको यस्तै थुप्रै कमजोरीहरू यो कहिले, कसरी र कसले सुधार्छ यो त छुट्टै कुरा हो। तर माथिका यही कारणहरूले गर्दा लेखक रोबर्ट कियोसाकीले आफ्नो यो book Why A Students Work for C Students and B Student Work for Government भन्ने बुकमा के भन्छन् भने ग्रेड ए क्लासका स्टुडेन्टहरू पढाइमा अब्बल हुन्छन्, क्लास टप्परको ब्याज लगाएर बसेका हुन्छन्, तर उनीहरूलाई रियल लाइफको चाहिने कुराको यति पनि ज्ञान हुँदैन। तर त्यही ग्रेड सीका स्टुडेन्टहरू माने पढाइमा अब्बल हुँदैन, रोल नम्बरको हिसाबले पनि पछाडि नै हुन्छन्, कति त ड्रप आउट भएर स्कुल जान पनि छोड्छन्, तर उनीहरू सानैदेखि केही न केही नयाँ गर्ने सोचका हुन्छन् र गरी पनि रहन्छन्। पैसा भन्या के हो, कमाउने र लगानी कसरी गर्ने त्यो सानैदेखि सिकिरहेका हुन्छन्। इन्टरप्रेन्योरसिप, क्रिएसन र इनोभेसनमा बढी ध्यान दिने हुन्छन्, नेटवर्किङ गर्ने, साथीभाइ बनाउने खालका हुन्छन्। जब ग्रेड ए क्लासका स्टुडेन्टहरू रियल लाइफमा इन्ट्री मार्छन् तबसम्म ग्रेड सी क्लासका स्टुडेन्टहरूले आफ्नो एउटा एम्पायर नै बनाइसकेका हुन्छन्, रियल लाइफ स्ट्रगल के हो बुझिसकेका हुन्छन्। अन्तमा ग्रेड ए स्टुडेन्टहरू ग्रेड सीले बनाइसकेको कम्पनीमै जब गर्न बाध्य हुन्छन् र यही हो वास्तविकता पनि। त्यसैले रोबर्ट कियोसाकीले उनको बुकबाट हाम्रा प्यारेन्ट्स तथा बालबालिकाहरूलाई मेन मेन सुझावहरू के दिन्छन् भने, पहिलो, सबैभन्दा पहिले त हाम्रो एजुकेसन सिस्टमले तपाईँलाई रियल लाइफ स्ट्रगलसँग कसरी फाइट गर्ने त्यो कहिले सिकाउँदैन, त्यसैले यसमा मात्र भर नपर्नुहोस्। यसको अर्थ यो होइन कि स्कुल नै छोडिदिनुहोस्, फर्मल एजुकेसन र डिग्री अझै पनि धेरै इम्पोर्टेन्ट छ हाम्रो समाजमा, तर साथसाथै आफ्नो पर्सनल डेभलपमेन्ट र मार्केटेबल स्किल्समा पनि ध्यान दिनुहोस्। दोस्रो, आफ्नो बच्चाहरूको मार्क्स कति आयो, आफ्नो छिमेकीभन्दा राम्रो आएको आएन, त्योभन्दा पनि बच्चाहरूको नर्चरिङमा उनीहरूको ट्रु ट्यालेन्ट र प्यासन केमा छ, भगवान्बाट उनीहरूले पाएको गिफ्ट के हो, त्यो पत्ता लगाउनमा उनीहरूलाई सहयोग गर्नुहोस्। र तेस्रो, बच्चैदेखि उनीहरूलाई फाइनेन्सियल लिट्रेसीको बारेमा, मनी, इन्भेस्टिङ र इन्टरप्रेन्योरसिपको बारेमा सिक्न उत्प्रेरणा दिनुहोस्, उनीहरूलाई सिकाउनुहोस्। कुनै समस्या आए त्यसलाई तपाईँले आफैले समाधान गर्ने होइन कि बरु कसरी समाधान गर्ने त्यो स्किल्स सिकाउनुहोस्। यसले उनीहरूलाई एउटा सक्षम र सफल व्यक्ति बन्नमा ठुलो मद्दत गर्छ। सो यही थियो हाम्रो प्रख्यात लेखक रोबर्ट कियोसाकीको सन्देश। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो लाइक गर्नुहोला र यसलाई बढीभन्दा बढी सेयर गरेर हरेक नेपाली आमा बाबामा अवश्य पुर्याउनुहोला। केही सल्लाह सुझाव छ भने कमेन्ट पनि अवश्य गर्नुहोला। हामीले बिजनेस र फाइनेन्सियल लिट्रेसीमा यस्ता थुप्रै भिडियो ल्याइरहेका छौँ। छुटाउन चाहन्न भने च्यानललाई सब्सक्राइब पनि अवश्य गर्नुहोला। आजको भिडियो प्रेमपूर्वक हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। See you on the next video.